गाइस नमस्ते अनि खामडिमो हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म धेरै दिन बादमा फेरि पनि हजुरसँग आइसकेको छु। अनि आज चाहिँ हामी बुद्ध जयन्तीमा जान आँटेको होइन। अनि हजुरहरू सबैजनालाई 2026 को बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना भन्दै हामी चाहिँ आज यहाँनिर बसिरहेको छौँ। जानु आँटेको अब एकछिनबाट। अन्त के भन्छ, आज चाहिँ अब यहीँबाट यस्तो के बोकेर पो आउँछ भन्नुभयो, यस्तो के पो पुस्तकहरू बोकेर आउनुहुन्छ अरे। अनि यहाँनिर चाहिँ हामी के के भन्छ स्प्राइटहरू बाँड्नको लागि यहाँनिर जाँदैछौँ उतालाई बाँड्ने। त्यहाँदेखि चाहिँ फेरि हामी जानुपर्ने छ गुम्बा। हामी चाहिँ गुम्बा चाहिँ पुगेको छैनौँ हो। अनि त्यही हो, हजुरहरूलाई म देखाउँछु होइन। कस्तो घाम लागेर आज भयो, हिजोसम्म पानी आइरहेको थियो, आज चाहिँ घाम लागिरहेको अलिक। अनि चाहिँ त्यस्तै हो। आज चाहिँ म धेरै दिन बादमा फेरि युट्युबमा ब्याक भएको छु, ब्याक। यहाँनिर चाहिँ सिनेरी रहेछ, सिनेरी। यहाँनिर कोक छ, कोकहरू। यहाँ अहिले यताबाट आउनुहुन्छ अरे हिँड्दै हिँड्दै। हजुर ल्याउनु पर्छ नि। यहाँनिर चाहिँ यति बिना कोकहरू राख
निकाल्दैन।
के हुँदैन, ल्याउनु नि जानु न।
अँ सक्दैन।
अब है त्यस्तो यस्तोवाला छाता ठुलो होला,
कहाँनिर राखिदिनु?
यहीँ होला हौ।
मिलाउला है सिधा।
हुन्छ। यहाँनिर साङ पोल्दैछ, साङ साङ भन्छ होइन। अनि यहाँनिर चाहिँ माने छ कि, त्यहाँनिर चाहिँ अब एकछिनबाट जान्छु म। यहाँनिर चाहिँ सिम्बी बारी चाहिँ यति बिना छ, यहाँ सिम्बी फलिरहेको छ। त्यस्तो भएको छैन रहेछ पुरै त नि। अन्त
बा
मलाई चाहिँ भोक लागेर यो खाँदै हिँडेको। अब
इधर से।
घाम लाग्यो साथीहरू। ए हामी चाहिँ अब यहाँ मानेमा आएको एकछिन। के हो त्यो चाहिँ? धुप बटुल्नु अब।
तँलाई पोलिदिनु पऱ्यो।
ए
यो सफा धुप उता नि हो।
हजुर मालागिरी।
मालागिरी। बिहान मलाई 2 घन्टा लागेको माने सफा गर्नु। के गर्नु?
यताबाट आउँछ भनेर थाहा थिएन नि त है हामीलाई है।
के थाहा थिएन मलाई पनि।
मैले त बिहान त के यता उयो मात्रै गरेर
थाहा नै थिएन।
नुहाउनु थालिहालेँ। कसै कसैले गर्नुभयो घुम्नुपर्छ नि होइन?
ढोका तिनपल्ट।
तपाईँ ढोक्यो?
ढोक्यो।
ढोक्न होइन।
ढोक्यो।
घुम्न आँटेको। अब ढोक्नु। उस साइडबाट पनि देखाउनु न। अहिले चाहिँ साथीहरू भने के भन्छ, अहिले चाहिँ अलिक कम्ती भयो घाम। अघि त यस्तो घाम लागेर टन्टली पो भएको थियो। अनि यहाँनिर चाहिँ अब यतै यही बाटो आउनुहुन्छ अरे कि, अनि उयोहरू बोकेर यहाँनिर माने छ नि त, यहाँनिर घुमाउनुहुन्छ अरे। अनि त्यही भएर चाहिँ यहाँनिर सबै फुलहरू पनि राख्नुभएको छ यहाँनिर दाजुले। यहाँनिर प्लान्टहरू यस्तो दामी दामी छ। ऊ यहाँनिर छ उयो चाहिँ के अरे त्यहाँनिर चाहिँ हामी कोकहरू दिनुको लागि बनाइरहेको छु। यहाँनिर चाहिँ अब चाहिँ म पनि जान्छु। म चाहिँ सरम सरम पो लाग्दैछ यहाँनिर। अहिले भरे चाहिँ बनाउँछु कि बनाउँदिनँ थाहा छैन। बनायो भने पनि भोइस कभर गर्छु होला। हिल्स लाएर हिँडिरहेको छ। आज चाहिँ म चाहिँ जाने हो कि के हो। यो के भन्दो रहेछ यसलाई, कस्तो दामी चाहिँ यो के भन्छ प्लान्ट चाहिँ, प्लान्ट यस्तो खस्रो हुँदो रहेछ। तर यसले त यही बाटो आउँछ हो। अब एकछिनबाट
घुमेर यस्तो यस्तो यस्तो।
यहाँनिर चाहिँ सानो।
भयो।
अफ गरम भयो।
ल
धुवाँ आयो, हराउँछ है। कतिजना आयो है, थुप्रो रहेछ। आउनुहोस् यताबाट हेर्नुहोस्।
अगाडि जाउँ दाजु, तपाईँ अलिकति अगाडि जाउँ, अगाडि। जुत्ता प्याक हो। म त मात्रै नदेऊ बेसी।
त्यसले जनाउँदै र आजको यो है तिथिमा आज हामी भेला भएको कारण है के हो भन्ने विषयमा र है बुद्ध को हुन्थ्यो र बुद्धको शिक्षा के हो भन्ने विषयमा तपाईँलाई म छोटकरीमा है राख्न गइरहेको छु। र हुन त हाम्रो अहिले समय है 2 बज्न लागेछ, तरै पनि अब सबैजना सधैँ नै यसरी है भेला हुने अवसर हामीले प्राप्त हुँदैनौँ र यसरी गुम्बामा भेला भएको समयमा है बुद्धको शिक्षा है बुद्धको वचन के रहेछ भन्ने कुरा हामीले अलिकति जान्न पायौँ र बुझ्न पायौँ भने पुण्यको साथसाथै हामीले ज्ञान पनि है प्राप्त गर्ने अवसर हो जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि आज सबैलाई नै है थाहा भएकै कुरा हो, बुद्ध पूर्णिमा है बुद्ध जयन्ती पनि भनिन्छ। हुन त यस है बुद्ध पूर्णिमालाई बुद्धको जन्मदिन मात्रै नभएर ज्ञान प्राप्ति साथै महापरिनिर्वाण है बुद्ध जो लुम्बिनीमा जन्मिनु भएको र उहाँले बुद्ध गयामा ज्ञान प्राप्ति भएको गर्नुभएको र साथै उहाँले 35 वर्षको उमेरमा ज्ञान प्राप्तिको बादमा उहाँले धर्मचक्र प्रवर्तन गर्नु, धर्म शिक्षा है धेरैपल्ट दिनुभयो, जहाँ कि उहाँले 80 वर्षको उमेरसम्म धर्म शिक्षा दिनुभयो र त्यस शिक्षा है मा धेरै तरिकाको है शिक्षा दिनुभएको छ। तरै भए तापनि जुन चाहिँ बुद्धले है प्रथम शिक्षा दिनुभयो र बुद्ध बनिनुभयो र बुद्धले शिक्षा दिनुभएको मूल कारण चाहिँ के हो भन्ने विषयमा है बुझ्न सक्यो भने अत्यन्तै राम्रो हुन्थ्यो। र चाहिँ भगवान् बुद्धले जब 35 वर्षको उमेरमा बुद्ध गयामा बोधि ज्ञान प्राप्त गर्नुभयो है बोधि प्राप्त गर्नुभयो, त्यस पश्चात उहाँले 49 दिनसम्म त कुनै धर्मचक्र प्रवर्तन गर्नु भएन, किनकि उहाँले भन्नुभयो साप्सी टोटल होइसो दुईमा जे दुईची ताबो छुची दागी नि सोला तेन्जे घर मेमा नादा निदो नेबरज मेमा नादा निदो नेबरज भन्नुको अर्थात् जुन चाहिँ उहाँले ज्ञान गर्नु है बोधि प्राप्त गर्नुभयो त्यो एकदमै साफा सेवा भन्छ, अत्यन्तै गम्भीर शान्त विशाल है भएको कारणले गर्दाखेरि हामी मतबुद्धि हामी अल्छीपन व्यक्तिले यसलाई बुझ्नु एकदमै गाह्रो हुने रहेछ है। त्योभन्दा चाहिँ मैले यो शिक्षा दिनुभन्दा चाहिँ नदिकन एकान्तमा ध्यान नै गरेर बस्नु चाहिँ बेस होला भनेर 49 दिनसम्म कुनै शिक्षा दिनु भएन भगवान बुद्धले। र त्यो जुन चाहिँ है देवलोकमा छाम्पा ग्याजिन भन्छ, इन्द्रहरू ब्रह्माहरूलाई यो थाहा भयो कि भगवान बुद्धले जम्बुद्वीपमा यस प्रकारको है ज्ञान प्राप्त गर्नुभयो कि अब दुःखबाट मुक्त हुनुभयो है, बोधि ज्ञान प्राप्त गर्नुभयो, त्यो शिक्षा चाहिँ उहाँले दिन लागिरहनु भएको छैन भनेर भगवान बुद्ध कहाँ उहाँहरू बिन्ती चढाउनु है, तपाईँले चाहिँ धर्मचक्र प्रवर्तन गरिदिनुहोस् भनेर उहाँहरूले दाहिने शङ्खा सुनको चक्र खर्लो भन्छ चढाएर चाहिँ धर्मचक्र प्रवर्तन गर्नुको लागि उहाँले बिन्ती चढाउनु भएको थियो भन्छ। र उहाँको धर्मचक्र प्रथम धर्मचक्र है वाराणसी है भन्छ, बनारस, त्यहाँ चाहिँ चार आर्य सत्यको धर्म।
तपाईँहरूको चाहिँ यतै?
हाम्रो चाहिँ ऊ माथि छ घर।
ए हजुर हजुर।
हामीले घाँस गएको कि।
ए
उयो सुरुक्सम थारू।
कुन चाहिँ यता?
यता सुरुक्सम थारू।
ए
कालिम्पोङ।
कति बेला घाँस काटेर आउनु?
सिक्किम गएन भने त्यता।
ए
तपाईँ गीत आयो भने बेसी काम छैन।
अहिले चाहिँ भने म चाहिँ यहाँनिर गुम्बाहरूको हाम्रो सबै कुरा सकेर चाहिँ म यहाँ माथि आइरहेको छु होमस्टे रहेछ यहाँनिर होइन।
सबै सक्यो।
तर यो होमस्टेको नाम चाहिँ के हो मलाई थाहा भएन। अन्त यहाँनिर आएको यहाँ पर रहेछ छोटा मङमाया भन्छ।
छोटा मुङमाया।
दामी दामी रहेछ यहाँ, दामी चाहिँ टुरिस्टहरू पनि आउँदो रहेछ। आउनु चाहिँ ऊ पारिदेखि कालिम्पोङ अरे। दामी छ दामी छ। अलिक घाम लागेको भए चाहिँ नि त्यो अलिकति कता हो कता हो त्यो। ए ऊ पर